नेपालको पर्यटनको राजधानी पोखरा। सुन्दर नगरी पोखरामा नयाँ पर्यटकीय गन्तव्यको रूपमा स्थापित पोखरा 22 पुम्दीकोट। पुम्दीकोटमा अवस्थित विशाल महादेवको मूर्तिसहित भूमेश्वर मन्दिर, आँखी अगाडि मनोरम हिमशृङ्खला, पोखरा आसपासका डाँडाकाँडा, फेवातालसँगै पोखरा सहर। पोखरा सहरको सुन्दर दृश्यले स्वदेशी तथा विदेशी पर्यटकलाई लोभ्याइरहेको छ। केही वर्ष अगाडि सुनसान रहेको पुम्दीकोट अहिले पर्यटकले भरिभराउ छ। पर्यटकको आगमन र पर्यटकीय गन्तव्यको रूपमा विकास भइसकेपछि त्यहाँको व्यवसाय, जनजीवन सबै फेरिएको छ।
अनि कतिको व्यापार हुन्छ दिदी दिनको?
हुन्छ न्यूनतम 20-25 हजार, धेरै हुँदाखेरि हुन्छ 70-80 हजार, लाख पनि भयो कहिले।
है, के के बिक्री गर्नुहुन्छ यहाँ? रेस्टुरेन्ट मात्र, होटेल?
पूजाको सामान मालाहरू त त्यस्तै हो।
ए हजुर।
दैनिक औसतमा 5,000देखि बढीमा 25,000सम्म आन्तरिक तथा बाह्य पर्यटक आउने गरेको पुम्दीकोट टोल विकास समितिका सचिव नरहरि बराल बताउनुहुन्छ।
भन्दा अहिले चाहिँ दिनको लगभग चाहिँ थोरै मान्छे हुँदा नि लगभग 5,000 मान्छेको आवात जावत हुन्छ, थोरै हुँदा नि, नत्र त्योभन्दा बढी त कति हो कति हो।
हजुर हजुर
र यहाँको अहिले जीवनस्तर पनि अब यहाँको व्यवसाय गरेर खानलाई, अब आफ्नो दैनिक जीवन गर्नलाई यहाँको मान्छेहरूलाई सहज बनेको छ।
हजुर हजुर
र अहिले एउटा चाहिँ अलिकति पार्किङको अवस्था अलिकति तहस नहस छ।
हजुर
पार्किङ चाहिँ अहिले अब व्यवस्थित पार्किङ गर्न सकिएको छैन।
हजुर
यस्तै यस्तै छ।
हजुर
अब यहाँ धेरै धार्मिक आस्था र पर्यटकीय आस्थामा विश्वास राख्ने मान्छेहरू यहाँ आउने हुँदाखेरि अब यहाँ कृषि उपज जस्तो तरकारी नै गरेर खाने हो भने पनि एउटा चाहिँ यहाँ यत्रो व्यवसाय चलिरहेको छ, होटल व्यवसाय चलिरहेको छ, यसैलाई मात्रै तरकारी पुर्याइदिन सक्यो भने पनि यहाँको जीवनस्तरलाई चाहिँ सहज रूपमा माथि जान्छ भन्ने मलाई लाग्छ।
हजुर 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 हजुर
र अब हामीले सुरुमा नारामा विदेश पलायन हुनबाट चाहिँ रोकावट हुन्छ भन्ने हिसाब किताबमै यसलाई चाहिँ हामीले त्यो पहिला विस्तार गरे हो, त्यही अनुसार अहिले पनि भइराखेको छ।
हजुर हजुर
र सबभन्दा यहाँ एउटा लज भनौँ न, बासा बस्नलाई त्यस्तो अहिलेसम्म त्यति अवस्था भएको छैन।
हजुर हजुर
यदि यहाँ आएको पर्यटकहरूलाई एक रात मात्रै यहाँ बस्ने वातावरण बनिदियो भने यहाँको जनस्तरलाई चाहिँ जीवन निर्वाह गर्नलाई एकदम सहज बन्छ भन्ने मलाई लाग्छ।
हजुर
र एउटा चाहिँ यो बाटो साँघुरो भएको कारणले गर्दाखेरि अलिकति यो यातायातको उसमा चाहिँ कतिखेर के हुने हो भन्ने हामीलाई त्यसमा शङ्का छ।
हजुर हजुर
र हामीले यो माथि आउनु पनि भरसक नदिने भनेर अब पहिला जोर बिजोर गरेर नि हेरियो।
हजुर
अहिले चाहिँ रातो प्लेटको मात्रै माथि आउने र अरू गाडी चाहिँ तलै रोक्ने हामीले व्यवस्था गरेका छौँ।
हजुर
र अब त्यो ट्राफिक पनि एउटा बसिराखेको छ यहाँ, अनि प्रहरी पनि बस्छन् र त्यसलाई चाहिँ खासै त्यस्तो समस्या केही आएको छैन।
हजुर हजुर।
पोखरा 22 पुम्दीकोट पर्यटकीय गन्तव्य भइसकेपछि नयाँ कालोपत्रे सडक पुगेको छ। सरर गाडी तथा आफ्नै साधनमा पोखरा सहरदेखि एकैछिनमा गन्तव्य पुग्न सकिन्छ। पुराना घरहरू विस्थापित भइरहेका छन्, आधुनिक नयाँ घरहरू थपिएका छन् अनि पर्यटकीय चाप र व्यापार पर्यटकीय गन्तव्यस्थल नजिक मात्र केन्द्रित भइरहेको छ। पुरानो पैदल मार्ग हुँदै आउने पर्यटकको सङ्ख्या घट्दो छ। पैदल मार्ग पनि संरक्षणको पर्खाइमा छन्। पहिले पहिले पोखरा 17 छोरेपाटन हुँदै कोदी गाउँ लगायतका विभिन्न गाउँहरूका पैदल मार्ग प्रयोग गरी शान्ति स्तूपा अनि पुम्दीकोट पर्यटक पुग्ने बाटोहरू थिए, तर अहिले ती पैदल मार्ग सुनसान छन्।
मेरो नन्ना देवी हो।
त्यही त। अनि यो गाउँलाई के भन्छ नि आमा?
यसलाई कोही भन्छन्।
कोदी गाउँ है। पहिलाको भन्दा अहिलेको यो गोरेटो बाटोमा कतिको व्यक्तिहरू हिँड्छन्, कस्तो छ पहिला र अहिलेमा फरक?
पहिला त अहिले साधना ल्याउँछन्, अब साधना हिँड्छन्।
हिँड्छन् है। ए
पहिला मैले ऊ त्यो चौतारा बसेर पानी भुजा चटपट बेचेर खान्थेँ।
ए हजुर
अहिले मान्छे हिँड्न छोडे।
हजुर
कता कति हिँड्ने गोराहरू अलिअलि हिँड्छन्, नत्र हिँड्दैनन्।
हजुर। हो, तिनीहरू हिँड्दा यहाँ व्यापार हुँदैन।
के बाँकी लगेर राखेर खायो भने त बिक्दैन, ल्याएर राखेर तिर्नु पऱ्यो, परेन अर्को।
हो हो। कहिले कहिले अक्कल झुक्कल अलिअलि व्यापार हुन्छ।
अलिअलि पानी सानी गइजान्छ नत्र मेलै हिँड्छु म त।
हजुर।
धार्मिक पर्यटकीय स्थल पुम्दीकोटमा अहिले पनि विभिन्न नयाँ संरचनाहरू थपिरहेका छन्। विशाल महादेवको मूर्तिसँगै अर्को डाँडामा सुमेरु पर्वत नामाकरण गरी कुमार र पार्वतीको प्रतिमा बनाएको छ। पुम्दीकोटसँग सुमेरु पर्वत विद्युतीय चेयर कार मार्फत जोड्ने योजना रहेको छ। अन्य निजी लगानीमा पनि विभिन्न पर्यटकीय आकर्षणका होटेल, रिसोर्ट तथा संरचनाहरू पनि बन्ने क्रममै छन्। त्यसो त पोखरा 22 पुम्दीकोटले दिगो पर्यटनका लागि के कस्ता योजनाहरू अगाडि बढाइरहेको छ र पुम्दीकोट मात्र नभएर समग्र पोखरा 22लाई नै पर्यटकीय हब बनाउनको लागि
भिरालो जग्गा।
के कस्ता कामहरू गरिरहेको छ, पोखरा 22का वडाध्यक्ष हिमलाल बराल यसो भन्नुहुन्छ।
यो पहिलो कुरो त पुम्दीकोट कोट विकास समितिको मातहतमा रहेर हामीले चाहिँ 7 वर्ष, विगत 7 वर्षदेखि यो निर्माणको काम सुरु गऱ्यौँ। त्यो गर्ने बेलामै हामीले एउटा चाहिँ दिगो पर्यटन विकास र अनि यहाँ चाहिँ पूर्वाधारहरूको विकासमा त्यसले टेवा पुर्याउँछ भन्ने हाम्रो उद्देश्य थियो। त्यसअनुरूप पर्यटनमा चाहिँ प्रशस्त रूपमा चाहिँ विकास भएको छ। अब धेरै मान्छेहरू अनिवार्य रूपमा भनौँ, यो त अन्तर्राष्ट्रिय स्तरमा पनि ख्याति कमाएको छ। हिजो संयुक्त राष्ट्रसङ्घको महासचिव जस्तो मान्छे पनि यहाँ आउनुभयो भनेपछि विश्वभरि हाम्रो प्रचार प्रसार पुगिरहेछ। अब सबै विश्वकै मान्छेहरू त्यहाँ आइरहेछन्। त्यहाँ आइरहेका मान्छेहरूलाई अबको चरणमा भनेको हिजो त्यहाँ मान्छे ल्याउनु, पर्यटक ल्याउनु चाहिँ महत्त्वपूर्ण कुरा थियो। अब त्यो आइसकेकाहरूलाई वेल म्यानेजमेन्ट गरेर तिनीहरूसितबाट बढीभन्दा बढी लाभ लिनुपर्ने अब अहिलेको आवश्यकता भनेको त्यो हो। त्यसको निम्ति हामीले अब पूर्वाधारहरू, विशेष गरेर पर्यटनसित सम्बद्ध पूर्वाधारहरू, होटल व्यवसाय, स्तरीय खालका होटलहरू, रेस्टुरेन्टहरू, अनि त्यहाँ वरिपरिको जनमानसमा भएको चाहिँ अब शैक्षिक अवस्थाको कारणले बोलीचाली, भाषा आदि इत्यादि कुराहरूलाई पनि सुधार्नुपर्ने, क्रमशः त्यो एउटा खालको पर्यटक मैत्री खालको वातावरण सिर्जना गर्नुपर्ने, यी खालका कामहरू छन्।
हजुर
अब अबको चुनौतीहरू त्यस्ता छन्। अब विशेष गरेर अलिकति साँग्रो ठाउँ, अब यो चारैतिर आबादीको ठाउँमा थोरै भनौँ त्यो ठाउँ टपमा थोरै भयो, त्यसले गर्दाखेरि अब यो सवारीका साधनहरूलाई उचित ढङ्गले व्यवस्थापन गर्ने यी अलिक चुनौतीपूर्ण कामहरू पनि छन्।
हजुर हजुर हजुर
त्यो सँगसँगै अब त्यहाँ किसान अब तत्काल अहिले त अब स्थानीय मान्छेहरूले विशेष गरेर पर्यटकको आगमनको कारणले आफ्ना उत्पादनहरू जे छन् ती बेचिरहेछन्, त्यसले आय आर्जन गरिरहेछन्, मान्छेहरूको आय आर्जनमा पनि वृद्धि भएको छ।
हजुर
त्यसलाई त्यहीँ मात्रै सीमित नराखेर हामीले हाम्रो वडाका अन्य पर्यटकीय स्थलहरूसम्म पनि तन्काउनु पर्ने, त्यसलाई विस्तार गर्नुपर्ने, सेवा विस्तार गर्ने हाम्रो चाहिँ लक्ष्य छ।
हजुर
त्यसअनुरूप अब यो ड्याम साइडदेखि पञ्चासेसम्मको ट्रेकिङ रुट, त्यसको एउटा डिपिआर तयार भएको छ, 9 करोड 83 लाखको करिब, के अरे 8 करोड 83 लाखको करिब करिब 9 करोडको।
हजुर
त्यसको आइए रिपोर्ट तयार भएपछि त्यसलाई अब यो आगामी आर्थिक वर्षदेखि बजेटिङको पनि व्यवस्थापन होला, हामीले फरवर्ड गरिरहेछौँ। त्यो भयो भने हाम्रो यो डाँडै डाँडा अब त्यो पुम्दीकोट, अब शान्ति स्तूप, पुम्दीकोट अनि हुँदै यहाँ चाहिँ बुद्ध पार्क भन्ने बन्दैछ यही वडा कार्यालयको सिधै माथि।
हजुर हजुर
त्यसपछि थाप्ले टाइगर हिलसम्मका ठाउँहरू घुम्दै पञ्चासे पुग्ने 27 किलोमिटरको ट्रेकिङ रुट, जुन चाहिँ पर्यटकीय पदमार्ग भनेर हामीले त्यसलाई विस्तार गर्ने योजनामा राखेका छौँ।
हजुर हजुर
यी सबै समग्र योजनाहरू समयमै सञ्चालन गर्न सकियो भने हाम्रो वडाको समग्र पर्यटकीय विकासलाई उचित खालको व्यवस्थापन गर्न सकिन्छ भन्ने हाम्रो सोचाइ हो।
हजुर। भनेपछि वडा कार्यालय दिगो पर्यटनको बारेमा चाहिँ चिन्तित छ, त्यसको लागि काम गरिरहेछ।
सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भने एक त हामी नेपालीहरूको अहिले मुख्य पेसा, व्यवसाय अथवा चाहिँ आय आर्जनको स्रोत भनेकै दुईटा कारणले भइरहेछ क्या। हुन त हामी कृषि प्रधान मुलुकका मान्छे हौँ, व्यावसायिक हिसाबले भन्दा कृषि प्रधान भने पनि अब मान्छेहरू चाहिँ विदेश प्रधान भएका छन् क्या।
हजुर।
बाहिर जाने मान्छेको रेमिटेन्स र र बाहिरबाट आएको पर्यटकले मात्रै हाम्रो अर्थतन्त्रलाई धानिरहेछ भनेपछि पर्यटकको दिगो विकासलाई कसैले पनि नकार्न सकिँदैन, एउटा कुरा।
हो। हजुर।
अर्को कुरा, यो पोखरा महानगरपालिकाले पर्यटकको राजधानी पोखरा भनेर घोषणा गरिसकेपछि त्यसबाट लिन सकिने जति बेनिफिट हामीले पनि लिनुपर्छ।
हजुर। हो।
त्यसो भएको हुनाले हाम्रो मुख्य उद्देश्य भनेको पर्यटन प्रवर्धन नै हुनुपर्ने भन्ने खालको चाहिँ सोचाइ हो।
हजुर। अब विशेष गरेर भौतिक पूर्वाधारका धेरै कुराहरू पनि भइरहेका छन्, ठुल्ठुला घरहरू पनि बनिरहेका छन्, बाटोघाटोहरू पनि अहिले पिच पनि पुगिसकेको छ धेरै ठाउँमा। यो भइरहँदाखेरि अब यातायातको सुविधा बढ्दाखेरि सवारी दुर्घटनाहरूको चुनौती अनि फोहोर मैला व्यवस्थापन, प्लास्टिक लगायत मदिराहरूका जुन बोतलहरू छन् यी पनि यो गाउँमा चाहिँ ठुलो एउटा चुनौतीको विषय भएको छ यसको व्यवस्थापनको लागि।
मुख्य सबैभन्दा मूल कुरा के रहेछ भने अब हामीले बनाउँदै गरेका बाटाहरू यो भित्री भनौँ बस्तीतिर चाहिँ विस्तार हुँदैछन्।
हजुर। हजुर।
मेन रोडमा हामी 30 सालदेखि यो हाइवे भनौँ सिद्धार्थ राजमार्गको बिच भागबाट गएको राजमार्ग कुविन्डे भन्ज्याङदेखि छोरेपाटनसम्मको एरियामा हाइवेको आसपासमा बस्ती नभएका ठाउँहरू, जङ्गल भएको र पातलो बस्ती भएका ठाउँहरू छन्।
हजुर। हजुर।
ती ठाउँमा तिनै गाडीका कारणले पनि धेरै फोहोर भइरहेछ। बाहिरबाट बजारमा अहिले चाहिँ फोहोर ल्याएर पनि गाडीले बाटोमा फालिदिने, हामीले त्यो चाहिँ एकदम चुनौतीको रूपमा चाहिँ यसलाई कसरी समाधान गर्ने, अब त्यसको निम्ति पनि हामी फोहोर व्यवस्थापनलाई उचित ढङ्गले चाहिँ सम्बोधन गर्नुपर्छ भनेर हाइवेमा त हामीले सिसी क्यामेराको व्यवस्थापन गर्ने भनेर योजना बनाएका छौँ।
हजुर।
सायद अर्को अब वर्षभरिमा सके आर्थिक वर्षमा नत्र अर्को आर्थिक वर्षमा हामी त्यसलाई सम्पन्न गर्छौँ।
हजुर।
र अब भित्री बस्तीतिर चाहिँ जस्तो अब पुम्दीकोट, शान्ति स्तूपा जस्ता जुन पर्यटकीय स्थलहरू छन्, त्यहाँ धेरै व्यावसायिक हिसाबले रेस्टुरेन्टहरू आदि इत्यादि छन्।
हजुर।
त्यहाँ मान्छेहरूलाई अलिकति अवेरनेस गर्नुपर्ने, आफ्नो घरको फोहोर आफै व्यवस्थापन गर्नलाई अथवा चाहिँ उनीहरूले उचित ढङ्गले विसर्जन गर्नलाई त्यहाँ फोहोरको गाडीहरू नगरपालिकाबाट आउने गरेका छन्, त्यसैमा पठाउने खालको चाहिँ सोचाइ राखिदिनुहोस् भनेर अलिकति अवेरनेस गर्नुपर्ने। र जहाँ चाहिँ अब यो गाडीमा आइसकेको पर्यटक हामी कस्तो भने अधिकांश त अब हाम्रो धार्मिक पर्यटकहरू आउने हुनाले धेरै नेपाली र इन्डियन नै बढी आइरहेको हुन्छन्।
हजुर।
अब हाम्रो कल्चर कस्तो छ भने अलि छाडा टाइपको, अब पानी खाइसकेर सकियो भने रित्तो बोतल बसको झ्यालबाट फालिदिने, फालेको त जहाँ तहीँ पर्ने भयो।
हो। हो।
त्यस्ता कारणले देखिएका चुनौती यो प्लास्टिक जन्य फोहोरको चुनौती छ। अब यो महानगरपालिकाको फोहोर व्यवस्थापन सम्बन्धी अब हामीले हुन त महानगरपालिकाको ठुलो योजना पनि छ होइन, ट्रिटमेन्ट प्लान्टै राखेर फोहोरलाई चाहिँ व्यवस्थापन गर्ने भनेका छौँ।
हजुर।
त्यो सुरु भयो भने त यो फोहोर व्यवस्थापन गर्नलाई कुनै समस्या हुँदैन, किनभने त्यो जुन हामीले प्रशोधन केन्द्र राख्छौँ त्यसलाई नै कच्चा माल पुग्दैन फोहोरले।
हजुर। हजुर। हो।
त्यसो भएको हुनाले एक कतै पनि नफाल्नु होला भनेरै हामीले चाहिँ जगेर्ना गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो नभइदिएको अवस्थामा पनि हामीले हाम्रो ठाउँबाट वातावरण मैत्री खालको कार्यक्रम सञ्चालन गर्न जरुरी छ।
हजुर। हजुर।
अब हामी यसलाई चाहिँ सञ्चालन गर्छौँ।
हजुर। पर्यटन पूर्वाधार थपिरहेका ठाउँमा चाहिँ खानेपानीको अवस्था कस्तो छ?
अब अहिलेसम्म चाहिँ खानेपानीको अवस्था हाम्रो यो वडाभरिमा वेल नै छ भन्नुपर्छ अन्यत्रको तुलनामा।
हजुर।
एक घर एक धारा चाहिँ हरेक घरमा मिटर सिस्टमले धारा जोडिया छ।
हजुर।
300-400 घरधुरी बाँकी छन् धारा जोड्नलाई यो तल्लो बेल्टमा, जुन चाहिँ अब किसानको कृषिको हिसाबले प्रायोरिटीमा परेको ठाउँ छ, पानी प्रशस्तै छ, तर पनि घरमा मिटर सिस्टम लागू गर्न सकिएको छैन, त्यहाँ पनि हामी गर्ने तयारीमा छौँ।
हजुर।
मेन गरेर यो माथिल्लो पर्यटकीय बस्ती जुन छ त्यो ठाउँमा चाहिँ पानीको खास समस्या छैन र अझै पानीका केही नयाँ योजनाहरू पनि सञ्चालित छन्।
हजुर।
ती कार्यक्रमहरू पुरा गर्दाखेरि हामीलाई अहिले 10-15 वर्षलाई पानीको समस्या नहोला।
हजुर।
त्यो अब एउटा ठुलो बृहत खानेपानी योजना सञ्चालनमा छ। यो लगभग लगभग मध्य भागसम्म यसको मेन लाइनको पाइपमा पानी आइरहेछ र त्यो मेन लाइनको पानी हामीले सिधै स्तूपा साइडतिर मात्रै दिन खोजिरहेछौँ र अन्यत्र त्यसको अल्टरनेटिभ यता बाँड्दाखेरि हामीलाई 10 वर्ष 15 वर्षलाई पानीको समस्या चाहिँ हुँदैन।
हजुर। हजुर। हजुर।
त्योभन्दा पछाडि अब बाक्लै बस्ती विस्तार भयो, व्यावसायिक हिसाबले धेरै नै ठाउँहरूमा चाहिँ सहर विस्तार हुने, पर्यटकीय अब व्यवसायीहरू पनि विस्तार हुने, होटल व्यवसायहरू विस्तार हुने भयो भने अब समस्या पर्ला, त्यो बेलाको कुरो फरक भयो।
हजुर। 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 एकदमै। जस्तो अब पर्यटकीय पूर्वाधार थपिसकेपछि अर्को चुनौती भनेको अन्य व्यक्तिहरू पुम्दीकोटवासीभन्दा पनि बाहिरी व्यक्ति आएर यहाँ बाहिरी व्यक्ति आएर लगानी गर्ने, उनीहरूले मुनाफा कमाउने, तर स्थानीयलाई त्यसकोले चाहिँ त्यहाँ असर चाहिँ गर्ने, मुनाफा चाहिँ जीवनस्तर नउकास्ने।
स्थानीयभन्दा बाहिरी मान्छेहरू हो। दुईवटा कुरा हुन्छ सर। अब यो हामीले यहाँ स्थानीय मान्छेले नै ती मान्छेहरूलाई जग्गा उपलब्ध गराएका छन्।
हजुर। हजुर।
हिजो यहाँ स्थानीयले किनबेच गर्नुभन्दा बढी पैसामा बेचिरहेछन्।
हजुर।
अब त्यो एक खालले त्यो बेच्ने मान्छेको उद्धार भयो।
हो।
अब त्यो छिमेकीलाई हो समस्या। छिमेकीलाई पनि धेर थोर त्यो उद्योगसित जोडिएर कोअपरेटिभली चाहिँ अब एउटा खालको चाहिँ मानवीय हिसाबले काम गर्न सक्यो भने उसको व्यवसायमा चाहिने चिजहरू आफूले सप्लाई दिन, दुध पालेको छ दुध दिन, भैँसी पालेको छ भने गाई भैँसीको दुध सप्लाई गर्न सक्यो, कुखुरा पालेको भए मासु अन्डा सप्लाई गर्न सक्यो, तरकारी खेती गरेको भए तरकारी सप्लाई गर्न सक्यो, होइन, उत्पादन गर्न सक्यो भने उसको पनि बजार विस्तार हुन्छ।
हजुर। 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 हो। हजुर।
त्यसलाई पनि के भने आर्थिक उत्पादन र एउटा चाहिँ पर्यटनलाई चाहिँ कृषि र पर्यटनलाई जोड्यो भने आर्थिक उपार्जनले मान्छेहरूलाई त्यो बाहिरबाट मान्छे नआइकन त हरेक ठाउँमा पोखराको विकास बाहिरका मान्छे गएर त्यहाँ बस्दिएर भएको, जो जहाँ थिए त्यहीँ बसेको भए पोखरा अहिले पनि स्याल गराउने ठाउँ हुन्थ्यो।
एकदमै। हो। एकदम। हो। हजुर।
भनेपछि बाहिरबाट मान्छे आउँदा विकास हुन्छ नै, किनभने केही लगानीका अवसरहरू केही त्यस्ता देखेर नै मान्छेहरू आएका हुन्छन्।
हजुर।
जो त्यहाँ बसिरहेको मान्छेले त हिजो परम्परागत हिसाबले जे गरे त्यहीभन्दा दायाँ बायाँ चल्न चाहँदै चाहँदैन क्या, एकदमै गाह्रो, उनीहरूलाई दायाँ बायाँ चलाउन गाह्रो, त्यसैले चलिरहेछ, जीवन गुजारा भइरहेछ भनेपछि अर्को गर्न खोज्दैन।
एकदमै। हो। हजुर। हो। हजुर। हो।
त्यसो भएको हुनाले बाहिरबाट मान्छे आउनु, व्यवसाय गर्नु नै महत्त्वपूर्ण कुरा हो। त्यसरी आउन अहिले आइरहनु भएको पनि छ, उहाँहरूलाई हामीले त एउटा खाले पूर्वाधारको हिसाबले अन्य हिसाबले पनि हामी सहयोगको भूमिकामा रहन्छौँ र पर्यटनलाई एकदम तीव्र गतिले चाहिँ प्रमोट गर्ने हाम्रो चाहिँ लक्ष्य नै हो।
हजुर। हजुर।
त्यो भयो भने यहाँको रोजगारीका अवसरहरू पनि बढ्छन्, मान्छेहरूले त्यसले त रोजगारी पनि पाउँछ नि।
हजुर।
पर्यटन प्रवर्धन हुने बित्तिकै त्यसले दिने नेगेटिभ कुराभन्दा पोजिटिभ पाटाहरू धेरै हुन्छन्, तर पनि तीसित सँगसँगै केही विकृतिहरू पनि आउन सक्छन्, तिनीहरूलाई चाहिँ समयमै मिनिमाइज गरेर न्यूनीकरण गरेर जानुपर्छ।
एकदमै। हो। एकदमै। हजुर। हजुर।
त्यही हो।
हजुर, जस्तो सडक दुर्घटनाको बारेमा धेरै दुर्घटनाका घटनाहरू पनि भइरहेछन्।
यो सडक दुर्घटनाको बारेमा त के छ भने पहिलो कुरो त हामी यी ग्रामीण सडकहरूलाई अहिले चाहिँ सहरी सडक बनाएको छौँ भन्नु पऱ्यो।
हजुर। हजुर।
यो त हामी ग्रामीण भागमै छौँ, सहर भने पनि यी हामीले बिना डिजाइन बिना इन्जिनियरिङ खनेका सडकहरू हुन्, जो चाहिँ डोजरको अपरेटर नै इन्जिनियर भएर उसले जता जता लयो डोजर उतै उतै खनेको बाटा अहिले हामीले त्यसैका दायाँ बायाँ सामान्य सुधारेर कालोपत्री गर्न सकेका छौँ, कालोपत्री गरेका छौँ, नसकेको ठाउँ ढलान गरेका छौँ, ग्राभेल गरेका छौँ।
हो। हजुर। हजुर।
जे होस् ढिलो चाँडो यो सबै पक्कै हुन्छन्।
हजुर।
तर अब त्यो दुर्घटना भनेको त्यो इन्जिनियरिङको विधि पनि पुगेको छैन, भौगोलिक हिसाबले पनि अलि ऊ छ। त्यसो भएर ठाउँ ठाउँमा अब यो दुर्घटना न्यूनीकरणको निम्ति अब केही चाहिँ सचेतनामूलक होर्डिङ बोर्डहरू राख्नुपर्ने हो कि कहीँ अब त्यो अन्य अरू साधनहरू सेफ्टी वा बारहरू लगाउनु पर्ने हो कि, यी कुराहरू पनि आइरहेछन्।
हजुर। हजुर।
धेरै ठाउँमा साथीहरूले अब त्यस्ता कुराहरू मागिरहनु भएको छ। अब हामी अब सानो बजेटबाट काम गर्नुपर्ने भन्दा भने जति काम चाहिँ इच्छा आए जति काम हामीले गर्न सकेका त छैनौँ, तर हामी ती कामतिर प्रयत्नरत चाहिँ छौँ, त्यति नै हो।
हजुर। हजुर। एकदमै। हस्, धन्यवाद।
हस्, thank you, नमस्कार।
पोखरा 22 पुम्दीकोट विशाल महादेवको मूर्ति, भूमेश्वर मन्दिर अनि यो सँगै जोडिएको डाँडाकाँडा, हरियो वन, फेवताल, साथै पोखरा 17 डेमसाइडदेखि पुम्दीकोट हुँदै पैदल मार्ग हुँदै पुग्न सकिने पञ्चासे क्षेत्र लगायत जैविक विविधताले सम्पन्न ठाउँमा भौतिक पूर्वाधार र संरचना थप्दा त्यस क्षेत्रको कला, संस्कृति र रहनसहनलाई जोड्दै दिगो पर्यटनको रूपमा बृहत योजनाको खाँचो छ। अनि मात्र पर्यटनले स्थानीय आय आर्जनको वृद्धि भई दिगो विकासमा टेवा पुग्छ।